सुर्तीजन्य पदार्थमा कर बढाउनुको उद्देश्य नै यसको प्रयोगमा कमी आओस् भन्ने नै हो। कोहीले साथीभाइको करले, कोहीले तनाव घटाउँछ भन्ने गलत मानसिकताले र कोहीले हर्ष बढाई बहानामा सुर्तीजन्य पदार्थ सेवन गर्नेहरू दिन प्रतिदिन बढ्दो छ। धुम्रपान सेवन गर्ने व्यक्तिको जिनमै त्यसको असर हुने हुँदा आफ्ना सन्तानको स्वास्थ्यमा समेत असर पर्ने चिकित्सकहरू बताउँछन्। गर्भवती आमाले सुर्तीजन्य पदार्थको सेवन गरेमा गर्भ खेर जाने, मृत बच्चा जन्मिने, समय नपुगी जन्मिने, कम तौल भएको बच्चा जन्मिने तथा शिशुको शारीरिक तथा मानसिक विकासमा समेत असर गर्दछ। विश्व स्वास्थ्य संगठनको एक प्रतिवेदन अनुसार विश्वभर करिब 6 मिलियन व्यक्तिहरू सुर्तीजन्य पदार्थको सेवनको कारणबाट ज्यान गुमाइरहेका छन्। करिब 6 लाख मानिसहरू अन्यले सेवन गरेको सुर्तीजन्य पदार्थको प्रभावले ज्यान गुमाइरहेका छन्। हरेक 6 सेकेन्डमा एक व्यक्तिको मृत्यु सुर्तीजन्य पदार्थको सेवनबाट भइरहेको छ। करिब 80% प्रयोगकर्ताहरू हाम्रो देश जस्ता कम तथा मध्यम आय स्रोत हुने देशहरूमा छन्। सेवन गर्ने बित्तिकै तत्काल असर नपरे पनि लामो समयपछि हाम्रो स्वास्थ्यमा सुर्तीजन्य पदार्थको गहिरो असर देखिने गर्दछ।
यदि बाउ आमा फ्यामिलीमा धेरै चुरोट खाने मान्छे छन् भने, भन्नाको अर्थ मन लाग्ने मान्छे छन् भने उनीहरूमा त्यो जिन पहिल्यै छ, किनभने त्यो जिनले गर्दा उनीहरूलाई लत परिरहेछ होइन। त्यो जिन बच्चा बच्चामा झन् बढी हाई रिस्क हुने भयो।
हालसम्म 4000 भन्दा बढी रासायनहरू सुर्तीजन्य पदार्थमा भेटिसकेको छ, जसमध्ये करिब 250 तत्त्व हाम्रो शरीरका लागि हानिकारक छन् र 50 वटा भन्दा बढीले क्यान्सर निम्त्याउँदछ। समयमै यस्तो लतबाट टाढा रहन आवश्यक छ।
त्यो चुरोट भनेको एकदमै हानिकारक कुरा होइन। तपाईँले यदि आफ्नो जिन्दगीलाई, आफ्नो ज्यानको लागि माया गर्नुहुन्छ भने चुरोट रेगुलरली खाने मान्छेले चुरोट छोड्ने भनेको 5 देखि 10 वर्ष ज्यानलाई बढाउनु हो, उमेर बढाउनु हो।
सुर्तीजन्य पदार्थको प्रयोग निरुत्साहित तथा नियन्त्रण गर्न नेपाल सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन जारी गरे पनि प्रभावकारी कार्यान्वयन भएको छैन। जरिवाना सहितको सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 जारी पनि भइसकेको छ। यद्यपि कार्यान्वयन पक्ष भने त्यति राम्रो देखिएको छैन। सुर्तीजन्य पदार्थको बट्टामा नकारात्मक असर गर्ने चित्र अंकित गरिएको छ। सम्पूर्ण सार्वजनिक ठाउँहरूमा सुर्तीजन्य पदार्थको प्रयोगमा प्रतिबन्ध लगाइएको छ। खिल्ली अथवा खुद्रा चुरोट बेच्न पनि प्रतिबन्ध लगाइएको छ, तर यसको पूर्ण पालना भइरहेको छैन। नियमित रूपमा प्रभावकारी अनुगमन र कारबाहीको टटकारो आवश्यकता देखिएको छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।